हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. मेरो चाहिँ आजको भिडियो चाहिँ यहाँ आफ्नो कौसीबाट स्टार्ट हुँदैछ है साथीहरू। आजको भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु। हिँड्यौँ घुम्नलाई। यो घाँस काट्ने बेला भयो बुढा है। हामी चाहिँ खुट्टा तन्काउनुलाई लाग्यौँ ओह्रालै उकालै।
म पाकेकै छैन।
चाहिँ यस्तो छ, लाम्चो लाम्चो खाले। यो चाहिँ झुप्पा झुप्पा छैन, फट्टा फुट्टा फट्टा फुट्टा छ। रुखमा यो पनि पातलो पातलो फलेको छ। कस्तो हुन्छ अब हेरौँ साथीहरू, कस्तो खालको मिठो छ अब चाखेर हेरौँला। यो भगटे चाहिँ गुलियो खालको हो। उखुहरू कपासले गर्दा उखु मास्यो कि के पो भयो, उखुहरू सबै उतापट्टि छिरी गएछ। त्यो उतापट्टि छिरेपछि बाटो हिँड्नेले खाइदिन्छ कि, भाँचिदिन्छ, खाने मात्रै हराउँथ्यो। चुवाटै छिरेर गएछ। यहाँ चाहिँ हेर्नुहोस् है, यस्तो डल्लो डल्लो खालको छ यो, डल्लो डल्लो खालको छ। कति फलेको छ भने पक्कै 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 फलेको छ। फलाइ चाहिँ कस्तो हुने हो म ब्याग गरेर देखाउँछु हजुर। यो चाहिँ अर्कै खालको रहेछ कि फेरि डल्लै डल्लै खालको सानो सानो खाले पक्का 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 फल्दैछ। कस्तो हुन्छ यो हेरौँ पाक्दाखेरि र कति अडिँदाखेरि। यहाँ भुइँमा फलेको छ, यहाँ मेरो नातिले पनि टिप्नु सक्ने लटरम्मै छ हौ साथीहरू। अब पल्लोबाट देखाउँछु है हजुरहरूलाई। आमामा पसिना त कति हो कति हो, यति धेरै एबकार फलेको छ गाइजहरू। यहाँ छ एक झुप्पा, उता छ झुप्पा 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 फलेको छ साथीहरू। कस्तो खालको हो यो, मिठो हुन्छ होला जस्तो त हेर्दा चाहिँ। पसिना सरी भएँ म। झुप्पा झुप्पा छ यहाँ, यहाँ पनि झुप्पा झुप्पा फलेको छ। अब पल्लोबाट देखाउन जान्छु म। यहाँको झुप्पा झुप्पा देखाएँ नि, अब पल्लोबाट हेर्नु जाने त म गाइजहरूलाई देखाउने छु। अब मकै भाँचिन्छ अनि उसिनेर खाइन्छ साथीहरू। यहाँ करेलाले छोपेर हैरान गरिसक्यो, अब करेला घारीको मकै झिक्नु पर्यो। अनि यहाँ अब यो करेलालाई थाक्रा हुन्छ। अनि यो मेरो यो एबगार थाइल्यान्डको एबगार यहाँनिर ढाल्न आँट्यो, यो मकैहरूले छोप्न आँट्यो कि, त्यही भएर यहाँको मकै नै इस्कुसले छोप्न आँट्यो, यसलाई हटाइदिनु पर्यो साथीहरू। झ्यालपाटीतिर आइपुगेको छौँ हजुरहरू। के रुख हौ त? मौवा भन्ने, मौवा भन्ने चाहिँ के?
यसको चाहिँ हामीले पहिला पहिला दसैँ आएपछि चाहिँ यसको बोक्राहरू छिलेर
ए घर ए झ्याल ढोका रङ्गाउने हो, कालो कि रातो रातो आउँछ,
कालो रङ, कालो रङ, कोही चार कोही चार टुक्रा टुक्रा गर्ने, त्यसलाई अनि पानी लाएर
उमाल्ने,
24 घन्टा उमाल्ने, 24 घन्टा पकाएपछि
यही हो।
यो मौवा
अनि कलर आउँछ
अनि कालो कलर आउँछ नि त।
झ्यालमा। ए मौवाको बोक्रा चाहिँ झ्यालमा उमालेर दल्ने रे।
त्यसलाई
हामी चाहिँ झ्यालपाटीको एरिया हिँडेर आउँदैछौँ। आज चाहिँ अब एक दिन चाहिँ जानुपर्छ सन्तानेश्वरतिर। मकै पाकेको छ बेसीतिर,
अब त यो अब उब्रिन थालेको छ फटाफट मान्छेले
मकै पाकेर अब भात्नु सुरु हुन थाल्यो। अब 2 दिन 3 दिन घाम लाग्यो भने मकै सर्लङ्गै पाक्छ। बेसी भन्नु कि लेख भन्नु कि यो काठमाडौँ अलिअलि खेतीपाती लाए छिटो पाक्ने, धेरै लायो भने त कति फल्थ्यो होला, छिटो पनि पाक्ने धेरै फल्ने पनि। बिजुलीको खम्बा त ड्वाङ्गै लडेर ऊ त्यहाँ पो गएछ। रोजको बिरुवा पनि ल्याएको झन्डै लडेँ खुट्टा पल्टेर त्यसका बाजे त अन्त खल्ट्याक्कै भएर खुट्टा पल्टिरहेको। रोजको बिरानी एकजना दिदीकोबाट ल्याइयो। अब यसलाई जगायो भने त ठिकै हो, जगाउनुपर्छ जसरी भए जसरी भए पनि जगाउने हो। यो रोज ठुलो खाले यत्रो घना जङ्गल छ यहाँ मुनि, कालो न कालो अँध्यारो छ, ठुलो छ जङ्गल। मेरो बुढो चाहिँ उहाँ अगाडि पुगिसक्नु भएको छ, म देखाउँछु हजुरहरूलाई। पर पुगिसक्नुभयो, तर यहाँ के घर बन्दैछ एउटा सरकारी भवन जङ्गलभित्र भवन घर बन्दैछ। ठ्याक्क अगाडि देखिन्छ। यो बाटो त कहाँ जान्छ हौ?
तल मुनि गएन, तल मुनि गएन, यता बाटोमा
पसिना। खोर्सानीको माला, के मजाले खोर्सानीको मालाहरू उनेको हौ। यहाँ आउँदो रहेछ ठ्याक्क। यत्रो यत्रो मल, हाम्रो यसपालि मल कम भयो।
अब त अगाउ गोरु रोप्ने मकै छ कि।
स्नेक प्लान्ट रोप्न लागेको छु गाइजहरू। मेरो गमलामा चाहिँ यो बारीमा लगाएको थिएँ, गमलामा ठुलो झ्याम्मा हालिदिनु पर्यो अब यसलाई चाहिँ। अनि पिँडालुको तरकारी बनाउनु पर्यो यो। यसले चाहिँ रगत बढाउने काम गर्छ अरे, हेमोग्लोबिन बढाउँछ अरे साथीहरू। अनि पिँडालु टन्नै बारीभरि छ, त्यही भएर बनाउनु लागेको। ओ खतरा भएछ, पिरो भएछ क्या तर है, पिरो भयो जस्तो लाग्यो हो।
ठिकै छ। झाडीमा
ओ प्याङगाउँ लेले टिका भैरव, अनि ए टिका भैरव होइन त्यो के पऱ्यो उयो पारी ट्याङ्की भएको छम्पी अरे, यो रुखले छेको।
यो त छम्पी
ओ टिका भैरव छम्पी के के देखिँदो रहेछ यहाँदेखि पारी पारी सहर। अनि हामी चाहिँ यता हिँड्दैछौँ है साथीहरू। बिहानको मर्निङ वाक, रमाइलो हरियाली, पसिना निकाल्दै, पसिना टिल्लिलिलिली टल्केको छ। अलिअलि हिलो, दामी दामी हरियाली। ओ दक्षिणकाली सहर पनि ठुलो देखिन्छ है।
छम्पी
छम्पी सहर उतो पारीको पानी ट्याङ्की भएको ठाउँ
लेले छम्पी लेले छम्पी लक्ष्मी सीतादेवी
छम्पी। अनि त्योभन्दा माथि कुनामा लेले
तिनदेवी सीतादेवीहरू पर बिचो के चोरहरू
के अरे देवी चोर, त्यो पारीको चाहिँ होइन, डाँडा मुनिको देवी चोर
गोरुजुरी मुनिको
छ।
के को नाम पनि कति राम्रो उब्रियो के, गोरु के अरे, ए गोरु जुरे।
गोरु जुरे गोरुको जुरे जस्तो छ, गोरु जुरे जस्तो छ ट्याक्कै हेर्दाखेरि।
उहाँ माथि त सेतो गुम्बा पनि रहेछ माथि टुप्पोमा हो। त्यो चाहिँ कहाँ हो त्यो?
कहाँ?
त्यो त ऊ पो हो क्या हो, भरतहरूको गाउँतिर कहाँ कहाँ। यहाँ चाहिँ अब सागको बिउ छर्नु छ, खनेर सुन्तलो पाक्न लाग्दैछ, तयारी हुँदैछ। यहाँ अलिअलि कचकचुक खनेर सागको बिउ छर्छु के साथीहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ अब म सागको बिउ छर्नु पर्यो के खनेर।